जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा,
सुख दुःख र अनुभव साटासाट।
मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा।
कार्यक्रम कथा मेरो जिन्दगीको
हरेक साताको आइतबार कार्यक्रम कथा मेरो जिन्दगीको।
सुनौ मन खोलेर।
नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाई सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, रेडियो कावासोते 102.6 मेगाहर्ज र आधिकारिक फेसबुक पेजबाट सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम कथा मेरो जिन्दगीको लिएर प्रत्येक साताको आइतबार रातिको 8:45 देखि आउने गर्छौँ। कार्यक्रम कथा मेरो जिन्दगीकोमा हामी तपाईहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच गत हप्ता हामीले चाँदनी चोक बाँकेका साथी अमर कटवालले पठाउनु भएको कथा अमर लभको पहिलो अंश वाचन गरेका थियौँ। पहिलो अंशसम्म आइपुग्दा आदित्य विक्रम नाम गरेको एकजना मान्छे गाउँ छोडेर सहरमा पढ्न आएको हुन्छ। सहरमा उसँगै अन्य साथीहरू पनि हुन्छन् र कक्षा 12 को परीक्षा भने उसको नराम्रो हुन्छ। कक्षा 12 को परीक्षा बिग्रिएपछि ऊ अब नसामा झुम्मिन थाल्छ र उसका साथीहरूलाई, दाईहरूलाई उसले आज आले दाईको भट्टी पसलमा लिएर गएर दारू खुवाउँछ। उसलाई एकदम तनाव हुन्छ। सँगसँगै आदित्य विक्रम भाडामा बस्ने घरमा कोठामा अन्य व्यक्तिहरू पनि भाडामा बस्थे र त्यहाँ बस्ने दुईजना केटीहरू समेत उसका साथी थिए र दुवैजनाले उसलाई मन पराउँथे। अब के होला त? लागौं कार्यक्रम कथा मेरो जिन्दगीकोमा चाँदनी बजार बाँकेका साथी अमर कटवालले पठाउनु भएको कथा अमर लभको दोस्रो अंश वाचन गर्नतर्फ। कथा वाचन गर्ने अनुमति चाहन्छु। यो गीत कक्षा 12 को रिजल्टमा मेरो नाम नदेखिएपछि मलाई टेन्सन भएर दारू पिउन हामी गएका थियौँ। हामी जस्तै दारू पिउन वरिपरि बसेका अरू मान्छेहरूले मेरो मुक्तक सुन्ने बित्तिकै भनेका थिए, अरे वाह वाह, क्या बात है, क्या गजब है, ताली पिटिरहेका थिए। मदिराको नसाले पुरै झ्याप बनाइसकेको थियो मलाई। म जिब्रो लरबराई लरबराई हात हल्लाउँदै thank you thank you भन्दै थिएँ। रात अबेर भइसकेको थियो। हामी दारू मगाउँदै एक सुरमा पिइरहेका थियौँ। रेस्टुरेन्ट बन्द गर्ने बेला हुन आँटेछ। अरू सबैजना आफ्नो बाटो लाग्न थाले। अब जानुपर्छ यार, यति धेरै राति भइसक्यो। माधव दाईको पनि घरबाट फोन आइरहेको छ, दिपेश बोल्यो। त्यसपछि बिल तिर्यौँ अनि एक बट्टा सूर्य चुरोट लिएर निस्क्यौँ। माधव दाई र दिपेशलाई त ठिक्क भएको थियो, तर म कहिल्यै नपिउने मान्छे आज पहिलोपटक पिउँदै थिएँ। आज पहिलोपटक, त्यो पनि उनीहरूसँगै बराबर पिएको थिएँ। त्यसैले म अलि धेरै लर्खराउन थालेछु। एउटा हातमा सूर्य चुरोट थियो अनि छेउ र कुनाको बाटो मेरै हो जसरी हिँडेका थियौँ। खुट्टा यता टेक्छु भन्दा उता टेके जस्तो लाग्ने, शरीर नै आफ्नो कन्ट्रोलमा भएन। दिपेश र माधव दाईले एक एकपट्टि मलाई अँगालो हालेका थिए। बल्ल तल्ल हामी रुमसम्म आइपुग्यौँ। घरको गेट बन्द भइसकेको रहेछ। हामीले एकछिन गेट ढकढक्यायौँ, घरबेटीलाई बोलायौँ, तर कोही पनि आएनन्। दिपेशलाई रिस उठेछ। जोडले गेटमा एक लात्तीले बजार दियो। गडाङ्गको ठुलो आवाज आयो। बल्ल घरबेटीको निन्द्रा खुलेछ। कराउँदै तल झरेर घरबेटी बुढाले गेट खोलिदिए। त्यसपछि म बाथरुम छिरेँ। अघि पिएको दारू र शीतन अब बाहिर निस्कन थाल्यो। त्यसपछि बाथरुमबाट म कोठातिर आउन मात्र के खोजेको थिएँ, होत्तिएर अर्को कोठामा ठोकिन पुगेछु। बल्ल बल्ल उठेर कोठाभित्र छिरेँ। ओछ्यानमा गएर डङरङ्ग पल्टेको थिएँ। एकैछिनमा निदाएछु, पत्तै भएन। जब म निदाएर मस्त निन्द्रामा पुगेको थिएँ नि, मैले एउटा सपना देख्न थालेँ। त्यो सपना जुन म पहिला पनि बेला बेलामा देख्ने गर्थेँ, बारम्बार एउटै सपना दोहोरिरहेको हुन्थ्यो, रिकरिङ ड्रिम जस्तो। आज पनि उही सपना मैले देख्न थालेँ। उस्तै गरी म एउटा सुनसान ठाउँमा एक्लै यात्रा गरिरहेको हुन्छु। त्यत्तिकैमा मलाई कसैले पछ्याउँछ। म पछाडि फर्किन्छु। साँच्चीकै हेर्दा स्वर्गकी परी जस्तै लाग्ने चन्द्रमाको चाँदनी जस्तै धपक्क बलेकी, आँखामा कालो गाजल, ओठमा हल्का रातो लिपस्टिक अनि मन्द मुस्कान, गुलाबी कुर्ती र निलो जिन्स प्यान्टमा सजिएकी, सर्लक्क परेको वदन, छोटो कपाल, न अग्ली न होची, कोरियन ड्रामाको हिरोइन जस्तै युवतीले मलाई पिछा गरिरहेकी हुन्छ। म अचम्मित पर्छु, अहो यस्तो सुनसान ठाउँमा यति राम्री मान्छे कता हिँडेकी होली? म चकित परेर उसलाई हेरिरहेको हुन्छु। ऊ मुस्कुराउँदै मेरो नजिकतिर आउँछे अनि केही नबोली मतिर हेर्दै लाजले शिर झुकाउँदै मेरो अगाडितिर लाग्छे। अघि ऊ मलाई पछ्याउँदै थिए, अब भने म उसलाई पछ्याउन लाग्छु, तर जति कोसिस गर्दा पनि उसलाई भेट्नै सक्दिनँ। अलि अगाडि पुगेपछि एउटा चोक आउँछ। त्यसपछि घना बस्ती, ठुलो सहर, पक्की मोटर बाटो, ठुला ठुला गाडीहरू र मानिसहरू चहल पहल अनि बाक्लो भिडभाड।
त्यही भिडमा म उसलाई भिड छिचोल्दै पन्छ्याउने कोसिस गर्छु, तर ऊ धेरै अगाडि पुगिसकेकी हुन्छ। एकैछिनमा अलि पर उसलाई एकजना आँखा नदेख्ने वृद्ध मान्छेलाई बाटो कटाउँदै गरेको एउटा दृश्य मेरो आँखा अगाडि आउँछ। त्यसपछि ठुलो पहेँलो रङको स्कुल बस उसको अघिल्तिर आएर रोकिन्छ। केही बच्चा बच्चीहरू ओह्रालिन्छन् अनि ओह्रालेर फेरि बस आफ्नो गतिमा जान्छ। त्यसपछि ऊ कतै पनि देखा पर्दैन, छिनमै गायब हुन्छ। म यताउता नजर डुलाउँछु तर कतै देख्दिनँ। मन यसै खिन्न हुन्छ। त्यसपछि म झसङ्ग ब्युँझिन्छु, तत् फेरि ऊ त्यही सपना। उफ, बारम्बार एउटै सपना के भयो होला यस्तो मलाई? कक्षा 12मै हामीले पढेका थियौँ रिकरिङ ड्रिम। आज त्यस्तै भइरहेको छ मलाई। ओठमुख पुरै सुक्खा भएको थियो। एक गिलास पानी पिउँछु अनि फेरि बिस्तारामा पल्टिएँ। निन्द्रा फिटिक्कै लागेन। यताउता फर्किएँ। दिपेशले मलाई निन्द्रा नलागेको चाल पाउँछ सायद। मेरो यो दाहिने दोहोरिने सपनाको बारेमा उसलाई पनि थाहा थियो। त्यसैले उसले मलाई बिउजेर फेरि सोध्छ, त्यही सपना देखेको हो? मैले सानो स्वरमा उम् यार आज पनि भने। ल ल केही हुँदैन, यस्तो सपना देखिन्छ कहिलेकाहीँ, केही फरक पर्दैन। भोलि मर्निङमा ड्युटी जानु छ, सुत। उसले ब्ल्याङ्केट छोपेर मुख ढाकिदियो अनि ऊ आफू सुत्यो। अनेक कुराहरू मनमा खेलाउँदै म पनि कोल्टे फेरेर ढल्किएँ। केही बेरमा भुसुक्कै निदाएछु। भोलिपल्ट मर्निङ ड्युटी जानुपर्ने मान्छे उठ्दा 8 बजिसकेको थियो। टाउको गरुङ्गो भारी भएको थियो भने ज्यान पुरै शिथिल। मोबाइल हेरेँ, धेरैवटा मिस कलहरू देखाइरहेको थियो। पहिलो नम्बरमा फोन लगाएँ। अफिसबाट हाकिम साहबको रहेछ। कता हराएको आदित्य विक्रम तिमी? आज झन् कामको एकदम लोड छ, जसरी पनि आउनु पर्यो तिमी। मैले प्रत्युत्तरमा हस् भनेर फोन राखेँ अनि नुहाएर फ्रेस भए लगतै हतार हतार गर्दै माइक्रो चढेर अफिस पुगेँ। आज कामको धेरै चाप थियो। दुई दुईजनाको टिम बनाएर फिल्डमा निस्क्यौँ। आज हामीले ग्रान्डी हस्पिटलतिरको एरियामा हेर्नुपर्ने थियो। काम भ्याइ नभ्याइ थियो। आफूलाई भने हिजोको दारूले बेला बेलामा झड्का दिइरहेको थियो। बिहान चिया समेत नपिएर हिँडेकाले मलाई काम गर्न धेरै गाह्रो भइरहेको थियो। त्यसैले प्रदीप दाई कस्टमरकोमा जानुभएको थियो। म भने बाहिर नै स्कुटरमा बसिरहेको थिएँ। टोखा रोडमा गुडिरहेका ठुला गाडी, माइक्रोबस, ट्रक, मोटरबाइक, पैदल आवात जावतले गरिरहेका मानिसहरूलाई म बिहानको पारिलो घामको न्यानो अनुभव गर्दै निहालिरहेको थिएँ। घडीमा करिब 9:15 बज्दै थियो। मेरो नजर एउटी युवतीकोमा पर्यो। ती युवती देख्ने बित्तिकै साँच्चैकै चकित परेँ म। ऊ ठ्याक्कै हिजो राति मैले देखेको सपनाकी परी जस्तै, रातो कुर्ती अनि निलो जिन्समा सजिएकी, सर्लक्क परेको जिउडाल, छोटो भए पनि चिटिक्क मिलाएर खुल्ला छाडिएको कपाल। उसलाई टाढैबाट साँच्चैकै राम्री देखिएको थियो। उसलाई मतिर आउँदै गरेको देखेँ। अलि अगाडि आउँछे, त्यसपछि ऊ जेब्रा क्रसिङतिर मोडिन्छे अनि मेरो सपनामा भएको जस्तै गरी एकजना कालो चस्मा लगाएका वृद्ध मानिसलाई हात समाएर बाटो क्रस गराएर पारी पुर्याउँछे। म आश्चर्यचकित परेर हेरिरहेको छु यो दृश्य। हे भगवान, तिमीले मलाई यो कस्तो सरप्राइज दिँदैछौ? सपनामा पत्याउनै नसकिने कुरो। म आफू सपनामा छु या विपनामा छुट्याउनै गाह्रो भइरहेको थियो। एकपल्ट आफ्नो गालामा एक चड्कन लगाएर हेरेँ। हैट, म त विपनामै छु त। फेरि उस्तै गरी काठमाडौँ विद्याकुञ्ज स्कुलको पहेँलो गाडी आएर उसकै अघिल्तिर रोकियो। केही बच्चाहरू चढाएर गाडी अगाडि बढ्यो। त्यसपछि ऊ पनि देखा परिन। म एकपल्ट झस्किएँ, के भइरहेको छ? यस्तो पागल हुन लागेँ म त? हिजो राति बेतालको रक्सी पिएको थिएँ अनि धेरै दिनदेखिको मानसिक तनाव, त्यसैले दिमागमा असर गरेर माइन्ड सर्ट त गरिदिएन कतै? यो घटनाले त मेरो मानसिक सन्तुलन ठिक छैन जस्तो पो देखायो त। मनमा हजारौँ कुराहरू दौडिन थाले। अनेकन प्रश्नहरू आएर मानसपटलमा तेर्सिन्छन् अनि ती प्रश्नहरूले मलाई नै गिज्याउँछन्। आखिर के हुँदै थियो? म अनभिज्ञ थिएँ। करिब 12 बजेतिर हामी सबैजना जम्मा भयौँ र खाना खाने सल्लाह गऱ्यौँ। हामी खाना खानका लागि अगाडि चोकमा रहेको ग्रिनल्यान्ड खाजा घरतिर लाग्यौँ। खाजाको घरको पछाडि रहेको पार्किङमा बाइक पार्क गरेर पछाडिको ढोकाबाटै भित्र प्रवेश गऱ्यौँ अनि भित्रपट्टिको खाली टेबलमा गएर बस्यौँ। यताउता वेटर कहीँ पनि देखा परेनन्। सबैजनालाई भोकले उत्तिकै सताइरहेको थियो। मैले भित्तामा राखेको बेलको बटन दबाएँ। टिरिङ्ग घन्टी बज्यो। काउन्टरबाट मिठो स्वरमा आवाज आयो, एकैछिन पर्खनुहोस् ल। मलाई त्यो आवाज कतै सुनेको जस्तो अनुभूति हुँदै थियो। त्यो स्वर कुनै एक जवान युवतीको थियो। म भने त्यो जादुमय स्वरले मोहित भएँ। त्यो आवाज सुन्दा कान नै पवित्र भए जस्तो अनुभूति भयो मलाई। मलाई भोकले भन्दा पनि अघिल्को घटना र त्यो आवाजले सताउन थाल्यो। त्यति मिठो स्वर कसको होला? म जान्नको लागि एकदमै आतुर थिएँ।
हुन्छ नि कहिलेकाहीँ मान्छेले यति मनभित्रै छोएको आवाज, आज त्यही आवाज मेरो कानमा परेको थियो। एकछिन कुर्यौँ, काउन्टरतिरको ढोकाबाट कोही आए जस्तो लाग्यो। सबैको नजर उतै मोडियो। ओ my God, योपालि झनै आश्चर्यचकित भएँ म। अरू कोही नभएर ऊ अघि ग्रान्डी हस्पिटल अगाडि जेब्रा क्रसिङमा वृद्ध मान्छेलाई बाटो कटाउँदै गरेकी युवती अनि मेरो सपनामा आएर सताउने परी जस्तै थिए। मेरो लागि यो त झनै बिग सरप्राइज भयो। ऊ हामी भएकै टेबलतिर आउँदै थिए। मलाई कुनै म्याजिक चलिरहेको जस्तो फिल भइरहेको थियो। म ठुला ठुला आँखा पार्दै आश्चर्यचकित दृष्टिकोणमा हेरिरहेको थिएँ। यस्तो लाग्यो अब त म पक्का पागल भएछु। होटलको वेटरलाई पनि सपनाकी परी जस्तै देख्न थालेछु। तर यो मेरो सोच छिनमै गलत साबित भएको थियो। ऊ रियलमा साँच्चै त्यही केटी थिए। मेरो मुटु जोड जोडले ढकढक ढकढक गर्न थाल्यो। धड्कन आफै तेज भएर आउँछ। यस्तो पनि हुन्छ, सपनामा देखेको मान्छेलाई विपनामा आज देख्न पाइयो, त्यो पनि कहिल्यै नदेखेको मान्छे। म एकदमै अचम्म परेको थिएँ, भित्रभित्रै पागल पनि भइसकेको थिएँ। ऊ हाम्रो टेबल आएर बोल्छे, एक्सक्युज मी सर, के लिनुहुन्छ हजुरहरू? वाउ, उसको स्वरमा माधुर्यता, वा उसको रूपको सौन्दर्यता हेर्दा हेर्दै म घायल भएँ। सपनाकी परी विपनामा मेरै अगाडि उभिएकी थिए। म आफै घायल भएँ, म आफै कायल भएँ। हामीमध्ये कसैले मटन खाना अर्डर गऱ्यौँ, कसैले चिकन खाना। ऊ डायरीमा अर्डर टिप्दै थिए। म भने एकहोरो उसलाई कल्पनामा हेर्दै हराइरहेको थिएँ, उसैको कल्पनामा, उसैसँगको कल्पनामा। उसले मलाई खानामा के खाने भनेर सोधिछ। मैले पत्तो पाइनँ। एकटकले उसलाई हेरिरहेको मात्रै रहेछु। सबिनले मलाई चिमोट्यो अनि म झसङ्ग भएँ। ऊ सेता दन्तलहर देखाउँदै खुलेर मजाले हाँसे अनि भन्छे, के भयो हजुर? म लाजले निहुरिएँ। उसले फेरि सोधे, हजुरको लागि कुन खाना राखिदिउँ? मेरो छेउमा प्रदीप दाई हुनुहुन्थ्यो। उहाँले मटन खाना मगाउनु भएको रहेछ, त्यसैले मैले चिकन मगाएँ, किनकि हामी दाजुभाइ दुवैले एक एक थरी सेयर गरेर खान्थ्यौँ। त्यति गर्दा हामी दुवैलाई फाइदा हुन्थ्यो नि त, दुवै चिज खान पाइयो। हाम्रो अर्डर लिएर ऊ किचनतिर पसी अनि सबैजना हाँस्दै मलाई उडाउन थाले, के हो हिरो, पहिलो पटकमै मन परे जस्तो छ नि? मैले त त्यस्तो होइन, चिनेको जस्तो कतै कतै देखेको जस्तो लाग्यो भनेर मात्रै बोलिदिएँ, त्यसरी टारिदिएँ। यहाँ सपनाको कुरा रियलमा भएको छ भनौँ भने मजाकको पात्र मात्र बनिन्थ्यो। त्यसैले यो कुरा मैले कसैलाई पनि सेयर गरिनँ। हाँसोको माहौल बनिरहेको थियो। हामी सबैका लागि गिलासमा पानी र प्लेटमा चार टुक्रा पारेको कागती राखेर फेरि उसको आगमन हुन्छ। टेबलमा पानी राख्छे अनि कागतीको प्लेट राख्दै मतिर सङ्केत गर्दै भनी, तिर्खा लागेको होला, पानी पिउँदै गर्नुहोस् ल, खाना 5 मिनटभित्रै आउँछ। मैले हस् thank you भने। ऊ त्यहाँबाट बाहिरी। मैले गिलासको पानीमा कागती निचोरेर राखेँ अनि मजाले पिएँ। हिजोको दारूले ओठमुख सुक्खा भएको थियो, पुरै शिथिल भएको ज्यानमा कागतीको पानीले एकाएक हर्र गरी छुट्टै किसिमको स्फूर्ति पलाएर आयो। अघिको भन्दा शरीरमा केही इनर्जी बढेको जस्तो फिल भयो। यस्तो बेलामा कागती पानी मेरो लागि सर्बत समान भयो। सबैजना कामको विषयमा कुरा गरिरहेका थिए, तर मेरो भने ध्यान उही परितिर थियो। एक मन उसलाई नजिकबाट देख्न पाउँदा खुसीले उफ्री उफ्री कसैले थाहा नपाउने गरी भित्रभित्रै नाचिरहेको थियो भने दिमाग उसको बारेमा सोचिरहेको थियो, उसको नाम के होला, घर कहाँ होला। पक्कै पनि मलाई जस्तै उसलाई पनि जिम्मेवारीले थिचेको हुनुपर्छ, नत्र यो हाँस्ने, रमाउने, घुम्ने, डुल्ने अनि कलेज पढ्ने उमेरमा किन यसरी होटल र रेस्टुरेन्टमा काम गर्थ्यो होला र? यसको पछाडि कुनै रहस्य त छ त। उसको पनि सङ्घर्षको कथा छ पक्कै। मलाई उसको बारेमा जान्नु थियो, उसको सङ्घर्षको कथा व्यथा थाहा पाउने रहर जाग्यो। करिब 5-7 मिनटको पर्खाइपछि उसँगै एकजना केटा र अर्की केटी गरी हामी कहाँ खाना आइपुग्यो। सबैलाई खाना राख्दै ऊ मेरो छेउमा आई। खाना राखिदिएर फेरि उसै गरी मुस्कुराई। उसको त्यो मुस्कान मेरो लागि करोडौँमा एक थियो। हामी खाना खान सुरु गऱ्यौँ। सबैजना भोकले आत्तिएका थियौँ। सबिनले थप खाना माग्यो। खाना थप गर्न पनि ऊ नै आई। सबिनलाई होइन, उसले मलाई थपिदिए। सबिन हेरेको हेरै भयो। मलाई खाना पुगिहाल्छ नि, थप खाना मैले होइन उसले मागेको हो। सबिनतिर सङ्केत गरेँ। अलि टन्नै खानु पर्यो नि हजुर, हजुर यस्तो लुरे हुनुहुन्छ, मोटाउनु पर्यो नि त, उसले मलाई गिज्याउँदै भनी। ईश्वर दाईले मुखमा खाना राख्दै कमेडी पारामा भन्नुभयो, खाऊ खाऊ भाइ, मासुको झोलसँग पनि खानुपर्छ टन्न। ईश्वर दाई हतार हतारमा खाना खाँदै अजीबले चपाउन थाल्नुभयो। मैले पनि ठ्याक्कै उही तरिकाले खाना चपाउँदै क्यारिकेचर गरिदिएँ। फेरि हाँसोको माहौल बन्यो। हामीले खाना खाएर बिल तिर्न काउन्टरमा गयौँ। काउन्टर पनि उसले नै सम्हालिरहेकी थिए। ईश्वर दाईले त्यस खाजा घरको मालिकलाई चिन्नु भएको रहेछ। अनि खोइ त आज साहुजी हुनुहुन्न त? दाईले सोध्नुभयो। अङ्कल आन्टी आज बाहिर जानुभएको छ, त्यसैले काउन्टर पनि मैले नै हेरेकी छु, उसले जवाफ दिए।
दाई पैसा दिँदै भन्नुभयो, खाना मिलाएर अनि सस्तोमा खुवाउनु पर्यो है, सायद हामी रेगुलर खाना खान आउँछौँ होला। भइहाल्छ नि सर, अन्तभन्दा थोरै महँगो भए पनि हाइजेनिक खाना खान पाउनुहुन्छ, उसले क्षमता प्रदर्शन गरी। हामी बिल तिरेर निस्क्यौँ। रेगुलर अब त्यही खाना खाने कुराले मेरो मन भने मजाले फुलिरहेको थियो, मनमा लड्डु फुटिरहेको थियो। खानापछि एकछिन अफिसमा रेस्ट गरेर फेरि दिउँसोको कामतिर लाग्यौँ। मेरो ध्यान भने अब कहाँ जानु त, त्यही ग्रिनल्यान्ड खाजा घरतिर पो गयो। मेरो मस्तिष्कलाई सायद ग्रिनल्यान्ड खाजा घरतिरै छोडेर आएछु क्यारे। खाना खाएपछि पनि अल्छी लाग्यो। जेनतेन अलिअलि बाँकी भएको कामहरू सकेर अफिस आयौँ अनि साँझ म माइक्रो चढेर रुम फर्किएँ। हिजो पुरै पीडा खेप्न नसकेर दारू पिएको थिएँ। आज मन आधा आधी खुसी भएको छ अनि आधी चाहिँ दुखी भएको। आज पनि आले दाईको रेस्टुरेन्टमा जाने सल्लाह भएको रहेछ। पुष्कर दाई हिजो छुट्नुभयो नि त, आज चारजना मान्छे भएर जाने प्लान म रुममा पुग्नु अघि नै बनिसकेको रहेछ। साथीहरू सबैजना जम्मा भएर उतै लाग्यौँ। आज हामी हिजो जस्तै जमेर पियौँ अनि उस्तै गरी हल्लिँदै ढिलो घर फर्क्यौँ। पुष्कर दाईले घरमा नभनी सुटुक्क जानुभएको रहेछ। रुममा पुग्न साथ भाउजूसँग झगडा परिहाल्यो। बुढाबुढीको झगडा परालको आगो भन्छन्, हो रहेछ। उहाँहरूको झगडा एकछिन त खत्रै भए पनि केही बेरमा फेरि साम्य भयो। त्यसपछि हामी पनि सुत्ने तयारी गऱ्यौँ। रुममा खाना नपकाएको पनि धेरै भइसकेको थियो। हामी बाहिरको खाजा र रक्सीको भरमा हिजो आज रात कटाइरहेका थियौँ। थाहा छैन जिन्दगीले मलाई यो कस्तो मोडमा ल्याएर उभ्याएको थियो। आफ्नो पढाइलाई निरन्तरता दिएर ठुलो मान्छे बन्ने सपनालाई पनि दागबत्ती दिएर म दिनदिनै शराबी बन्दै थिएँ। घर परिवारबाट कुनै साथ र सपोर्टको अपेक्षा नगर्दा हुन्थ्यो। अब यसरी नै भताभुङ्ग जीवन, टालटुल गन्तव्यविहीन जिन्दगीको यात्रामा निरन्तर अगाडि बढिरहेको थिएँ। घरबाट त मलाई भनिरहेको थिएँ, तँ त हाम्रो जीवनको लागि घाँडो भइस, अब के गर्छस्? यस्तै यस्तै पीडा सहिरहेको थिएँ मैले।
छलिया मोरे बाके छलिया।
परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँदो रहेछ। समयले मलाई पश्चिमकै एउटा विकट जिल्लाको एउटा सानो बस्तीबाट राजधानीको अस्तव्यस्त सहरमा भौतारिन बाध्य पारिरहेको थियो। जिन्दगीका गाडी कता पुग्ने हो थाहा थिएन, टुङ्गो थिएन। बाधा र अड्चनहरू वरदान स्वरूप आएका थिए। भविष्य अन्धकारको गहिरो खाडलमा भाँसिरहेको थियो। दिपेश र म दुई प्राणी एक अर्काका समस्या र सुख दुःखलाई हातेमालो गर्दै दिनहरू बिताउँदै थियौँ। हामी दिनौँ जसो त्यही मदिराको नसामा डुब्दै थियौँ। सधैँ रेस्टुरेन्टको सेकुवासँग दारू खाने पैसा कहाँ पुग्थ्यो र हामीलाई। त्यसैले अब रेडन कलेज जाने बाटोतिरको एउटी बुढी आमाको भट्टी पसलतिर लोकल ठर्रा पिउनका लागि धाउन थाल्यौँ। कहिलेकाहीँ हामी जम्बो बोतलमा रक्सी बोकेर रुममै ल्याएर मजाले पिउँथ्यौँ। म लगभग जडिया नै भइसकेको थिएँ। कहिलेकाहीँ समिराको बाबा पनि उसको रुममा आउनुहुन्थ्यो। हाम्रो राम्रै चिनजान भएको थियो। उहाँ पनि रक्सी पिउनका लागि नम्बर 1 नै हुनुहुन्थ्यो। अनि कहिलेकाहीँ सँगै बसेर एक दुई पटक पिउने मौका पनि मिलेको थियो। बुढा झ्याप भएपछि केही थाहा नपाउने केटाहरू तिम्रा ससुराबालाई रुमसम्म छाडेर आऊ आदित्य भनेर जिस्क्याउने गर्थे। के गर्नु, छाड्नै पर्यो। बुढा झ्यापको तालमा आज हाम्रोतिर बसौँ ज्वाइँ साहब पनि भन्ने गर्थे। त्यसपछि बल्ल तल्ल कुरा मिलाएर सुत्न लगाएर म रुममा आउँथेँ। समिरा र सुदीक्षा दुईजना केटीहरू थिए। दुवैले मलाई उत्तिकै मन पराउँथे। उनीहरूले भने म जडिया भएको छ भन्ने थाहा पाउँदा पाउँदै पनि मलाई बाहेक त्यहाँका अरू कोही केटाहरूलाई भाउ दिँदैनथिए। मेरो छुट्टीको बेलामा सुदीक्षा र म फिल्म हेर्न गएको कुरा कहाँबाट उसको दाइले थाहा पाउनु भएछ। म उसको लहलहीमा लागेर त्यो दिन गइहालेँ। अब उहाँले पनि हामी दुवैलाई मार्नुहुने भयो भनेर एकदमै डराएको थिएँ। एक दिनको कुरै कुरामा हामी फिल्म हेर्न गएको कुरा पनि निस्किहाल्यो। अब गाली खाने भइयो भन्ने डरले शिर झुकाउँदै थिएँ। उसको दाइले यस्तो भन्नुभयो, यदि मनपर्छ र सक्छौ भने लिएर जाऊ, म केही भन्दिनँ, डराउनु पर्दैन। सायद उहाँले पनि बहिनीको मनोभाव बुझ्नुभएको थियो या ममा कुनै त्यस्तो खासियत देख्नुभयो, त्यो त स्वयं उहाँलाई थाहा होला। हो my God, म त छक्क परेँ अनि आत्तिएर के भन्नुहुन्छ यस्तो? होइन होइन दाजु, त्यस्तो केही सोचेको छैन, हामी साथी मात्रै हो, यति मात्रै कुरा भनेर कुरा अन्तै मोडिदिएँ मैले। समिरा र सुदीक्षाले मेरो लागि प्रेम दर्शाए पनि मेरो उनीहरूप्रति कुनै फिलिङ्स नै थिएन। फेरि एउटा भए पनि हुन्थ्यो, दुई दुईजनाले उत्तिकै गर्ने।
धन्न डाइरेक्ट प्रपोज भने आएको थिएन र म जोगिएको थिएँ। म प्रति उनीहरूको प्रेमभन्दा पनि आकर्षण मात्र बढेको हो जस्तो मलाई महसुस हुन्थ्यो। त्यसैले म सकेसम्म उनीहरूबाट टाढै रहने कोसिस गर्थेँ। सधैँ चाहिँ भोलिपल्ट मर्निङ ड्युटी जानुपर्ने। म भने मनमा सयौँ थरी कुराहरू खेलाउँदै बिस्तारामा पल्टिरहेको थिएँ। मलाई अब सपनाबाट विपना रूपी संसारमा भेटिएकी परीको झझल्कोले सताउन थाल्यो। जब कल्पनाको सागरमा डुबुल्की मार्छु नि, तब हिजो उही परी गिलासमा पानी लिएर हामीतिरै आउँदै गरेको दृश्य मेरो आँखाको वरिपरि ढक्क आँखाको पर्दा अगाडि आउँछ अनि पर्दा ढाकिन्छ। मृगनयनी नजरहरू मैतिर ललाउँदै मेरो मुटुतिर तार्किक गर्दै मुसुक्क तीरहरूले प्रहार गरेकी मैले सम्झिन्छु। एक्लै पागल जस्तै बिस्तारामा पल्टिएर मुस्कुराउन थालेँ म आफै। हिमालका चुचुरामा बिहानीको सूर्यको किरणले सेतै टल्किएर चम्किलो रोशनी दिए जस्तै ऊ ओठ खोलेर हाँस्दा उसका ती मिलेका दन्तलहरूले मुहारमा चम्किलो रोशनी दिँदाको दृश्य मेरो आँखै अगाडिबाट पर भएर जान्छ। झसङ्ग फेरि कल्पनारूपी दुनियाँबाट आफ्नै यथार्थरूपी धरातलमा फर्कन्छु। भोलि फेरि उसलाई देख्न पाउने, भेट्न पाउने कुराले मन त उत्साहित हुन्छ। उसको नाम के होला, घर कहाँ होला, उसँग कसरी बोल्ने होला, यस्तै यस्तै अनेकौँ प्रश्नहरूले मनमा खुल्दुली बढेर आउँछ। मन यसै पनि तरङ्गित हुन्छ। सपना पनि यथार्थमा परिणत हुँदो रहेछ। कल्पना गर्न पनि नसकिने कुरा। सपनाकी परी आज विपनामा भेटेको थिएँ। खुसीले शिखर चुम्दै थियो। भोलि त मौका मिल्यो भने उसको नाम सोध्नु पर्ला। कल्पना गर्दै क्या आनन्द आइरहेको थियो मलाई। मक्ख पर्दै भुतुक्क हुन्छु अनि निदाउँछु। मेरो सधैँ ढिलो बिउजिने बानी आज पनि उठ्दा 7:30 भइसकेको रहेछ। हतार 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 गरेर अफिसतिर लागेँ। पुग्दा सबैजना अफिस आइसक्नु भएको रहेछ। फेरि हामी आफ्नो टिमले पुरा गर्नुपर्ने जिम्मेवारी लिएर खटाइएका एरियातिर लाग्छौँ। आज इन्द्रपुरी आवास क्षेत्र, CRS company, Vandevi मन्दिर, महादेव टार हाइट र सामाखुसीसम्मका कामहरू हामीले हेर्नुपर्ने थियो। कम्पनीले कस्टमर सर्भिसका लागि COG को सिम कार्ड उपलब्ध गराएको थियो। कति कामहरू फोनबाटै हुन्थ्यो भने ग्राहकहरूले लोकेसन दिएर घरसम्म पुगेर प्रब्लमहरू सल्भ गर्नु पर्थ्यो। थरी थरीका घरहरू अनि थरी थरीका मान्छेहरू, कतिले खुसी भएर टिप्स दिएर पठाउँथे भने कतिले खाजा खुवाएर, कतिले चाहिँ गाली पनि दिएर। प्रायःजसो मान्छेहरू कम्पनीको सेवाबाट सन्तुष्ट नै हुनुहुन्थ्यो भने अपवादको रूपमा केही ग्राहकहरू भने तपाईँको कम्पनीको सर्भिस राम्रो भएन भनेर हामीलाई गाली गर्न थाल्नुहुन्थ्यो। के गर्ने, सहनै पर्यो। उहाँहरूलाई सम्झाइ बुझाइ गरेर फेरि आफ्नो सेवा दिएर सन्तुष्ट बनाएर हामी निस्कन्थ्यौँ। जति छिटो गरौँ भने पनि खाना चाहिँ ढिलो नै भइहाल्थ्यो खाना खानलाई। आज पनि हामी खाना खान सबैजना अफिसमा भेला भएर हिजोकै समयमा खाना खान ग्रिनल्यान्ड खाजा घरतिरै लाग्यौँ। म त भोकले भन्दा पनि नाम नै थाहा नभएकी मान्छे सपनाकी परीलाई देख्नका लागि आतुर थिएँ। हामी हिजो जस्तै गरी बाइक पार्किङ गरेर पछाडिको ढोकाबाट प्रवेश गऱ्यौँ। एउटा खाली टेबलमा गएर बस्यौँ। कति बेला त्यही युवती आउँछ र मेरा नयनहरू उसलाई नै हेर्न पाउँछन् भनेर खोजेर बसिरहेको थिएँ, तर ऊ आइन। एकछिनपछि अर्का एकजना केटा अर्डर लिन आउँछ। अर्डरपछि उसैले खाना सर्भिस गर्छ, तर पनि ऊ कतै देखा पर्दैन। उसलाई देख्नका लागि मेरो खुसीले उफ्रिएको मन अब लुथ्रुक्क परेर भुइँमा पछारियो। म निराश बने। कहाँ गयो होला? होटेलमा अरू कसैलाई सोध्ने आँट पनि भएन। कतै काम छाडिसकेकी पो हो कि? मनमा अनेकौँ शङ्का उपशङ्का उब्जिन थाले। दिनभर एक रत्ती पनि खुसी हुने भएन। मान्छेको मन पनि अजीबको हुँदो रहेछ। सानो सानो कुराले पनि खुसी हुने अनि सानो कुराले पनि मन दुखी हुने। हाम्रो मर्निङ ड्युटी नियमित नै भएको थियो। अर्को दिन पनि उसै गरी हामी खाना खानका लागि त्यतै त्यतै लाग्यौँ। आज त सपनाकी परी आएछ कि क्या हो? म एकदमै आशावादी थिएँ, तर आज पनि ऊ कतै देखा परिन। आज हामीलाई खाना सर्भिस गर्ने अस्ति उसँगै भएकी अर्की केटी आएकी थिए। हामीले खाजा खाएर सक्याउँ, तर पनि सपनाकी परी आइन। मन चिसो भयो। आज पनि ऊ आएकी रहेनछ। होटलको काउन्टर, किचन सबैतिर एकपल्ट आँखा डुलाएँ, तर यो आँखाले परीको दर्शन पाउनै सकेन। मैले उसको नाम थाहा नभएको कारण परी उपनाम दिएको थिएँ। सबैजना खाना खाएर उठे। अघिको केटीलाई यतै आउँदै गरेको देखेँ अनि उसँग परिचय गर्नु पर्यो भन्ने सोच बनाएँ, जसले गर्दा परीको बारेमा जान्न सकियोस्। एक मौका पारेर बोलिहालेँ, हेलो हजुर। उसले पनि पुलुक्क मतिर्दै हेर्दै हाई भनी। मैले कुरा अगाडि बढाउने हिसाबले सोधेँ, अनि हजुरको नाम चाहिँ के पर्यो? झनक्क रिसाए जस्तो गरेर उसले उत्तर दिए, किन चाहियो हजुरलाई मेरो नाम? केटी मान्छे देख्नै हुँदैन है।
The the नि प म प ध नि रे ध सा सा नि ध नि प म प ग म रे ध नि ध पावन बनाय।
उसको शब्दरूपी प्रहार मेरो मुटुमा कसैले भाला रोपे जस्तै लाग्यो। हत्त नपत्त सरी भने। मैले त्यो गलत नियतले सोधेको पनि थिइनँ। तपाईँले जे बुझ्नुभयो, तपाईँ त मेरो बहिनी जस्तो हुनुहुन्छ। मैले त तपाईँको साथीको बारेमा बुझ्न मात्रै खोजेको थिएँ, किनकि उसलाई मैले कतै देखेको जस्तो लाग्छ, कतै भेटेको जस्तो लाग्छ, त्यसैले मात्रै हो, माफ गर्नुहोला। यति भनेर म निस्किन आँटेको थिएँ। उसले मलाई दाई भनेर सम्बोधन गर्दै सरी भने। सरी दाई, मेरो नाम गङ्गा हो। मैले बेकारमा गलत बुझेर हजुरलाई गाली गरेछु। हेर्नुहोस् न, दिनमा सयौँपल्ट सुन्नुपर्छ यस्ता कुराहरू। कसैले नाम सोधेर हैरान पार्छन्, कसैले फोन नम्बर मागेर दिक्क बनाउँछन्। साँझमा रक्सी खान आउने मान्छेहरू त झन् मात्तेका, मौका मिल्न साथ शरीर छुने कोसिस गर्छन्। कहिले त यस्तो लाग्छ बियरको बोतल टाउकोमा बजारेर काम नै छाडेर भागिदिउँ। यति भनिसक्दा उसका अनुहारमा वेदना र क्रोधका रेखाहरू प्रष्ट देखिन्थे। म तिनै रेखाहरूलाई निहाल्दै उसका पीडाहरू पढ्ने कोसिस गर्दै थिएँ। ऊ फेरि बोली, ए साँच्चै हजुरले मेरो साथीको बारेमा बुझ्न खोज्नु भएको होइन? अर्पणा हो उसको नाम। उसको मामु बिरामी भएर वीर हस्पिटलमा राखेको छ अरे, त्यसैले ऊ उतै गएकी छे। खोइ फेरि काममा फर्किन्छ कि फर्किने थाहा छैन। उसको कुराले यो मन निथ्रुक्क भिजेको बगरको बालुवा झैँ चिस्यान भएर आयो। म अरू केही नबोली सरासर त्यहाँबाट निस्किएँ। अरू सबैजना अफिसतिर लागेका थिए। गङ्गाको कुराले मेरो दिमागमा तनाव सिर्जना गरिदियो। यति बेला मेरो पीडाको साथी चुरोटको तलतल लाग्यो। म अफिसतिर नलागेर निर्मल बाटिका स्कुल जाने बाटो हुँदै विष्णुमती छेउतिर हानिएँ। एउटा सूर्य चुरोट र रेडबुल किने अनि रमन बस्ती जोड्ने विष्णुमतीको ढल्के पुलतिरबाट माथि उक्लिएँ। मैले थोरै भए पनि एकान्त महसुस गरेँ अनि चुरोट सल्काएर एक सुरले हावामा फुकिरहेँ। रेडबुल र चुरोट सँगै पिउनुको मजा छुट्टै हुन्थ्यो, त्यो पनि हल्का टेन्सन मोडमा। 2 दिन अगाडि मात्रै सपनाकी परीको नाम सुन्नलाई आतुर थिएँ। आज उसको नाम सुने, अर्पणा रहेछ। नाम सुन्दा कति पनि मनमा खुसी थिएन, किनकि ऊ सपनाकी जस्तै गरी एकैपल्ट आएर फेरि हराएकी थिए अनि फेरि सपनामा आउँछ कि आउँदैन थाहा पनि थिएन। विपनामा भेटिन्छ कि भेटिन्न त्यो त झन् अत्तोपत्तो पनि थिएन। चुरोट तान्दै पारी टोखा रोडमा गाडीहरू गुडिरहेका र मान्छेहरू आवात जावत गरिरहेको दृश्य निहाल्दै गङ्गाको कुरा सम्झन्छु। मन अमिलो भएर आउँछ। मेरी सपनाकी परी अर्पणाले पनि त्यही जिन्दगी त जिउँदै छैन कतै। पारिवारिक समस्याले गर्दा झनै थिचेको रहेछ क्यारे सायद उसलाई। साँच्चै एउटी केटी मान्छेलाई सामान्य जिन्दगी जिउन साह्रै गाह्रो हुँदो रहेछ। केटा मान्छेले पनि सङ्घर्ष त गर्नु नै पर्ने, नगर्नुपर्ने कुरा त होइन, तर पनि केटा मान्छेको तुलनामा केटी मान्छेलाई झनै गाह्रो। यो पापी सहरमा जिन्दगीका सङ्घर्ष एकातिर छँदै थियो, त्यसमाथि गिद्धे नजर लगाउने ब्वाँसाहरूबाट आफ्नो अस्मिता जोगाउनका लागि पनि दिनहुँ उनीहरूसँग जुझ्नुपर्ने, लड्नुपर्ने। नारीका व्यवस्था गङ्गाका आँखाहरूबाट छछल्किरहेको मैले पाएको थिएँ। ऊ त एक उदाहरण मात्रै थिए। यस्ता पीडा सयौँ नारीहरूले भोगिरहेका थिए। के गर्नु, मतलबी दुनियाँ न पर्यो। भावनामा बहकिएर मात्रै नहुने, जिम्मेवारी पनि पुरा गर्न पर्यो। सल्किएर जरामा पुगेको चुरोटको ठुटो ठुलो विष्णुमतीको किनारमा मिल्काइदिएँ अनि रेडबुलको खोस्टो फोहोर मलाई लेखेको भाँडोको बास्केटमा फालेर सरासर अफिसतिर पुगेँ अनि काम गर्न लागेँ। काम सकेर साँझ घरमा फर्किएँ। उफ, उस्तै दिनचर्या, सधैँ मर्निङबाटै ड्युटी। ओभर टाइमको पैसा त आउँथ्यो, तर पनि पैसा सब थोक कहाँ हो र। यहाँ धेरै दिनदेखि मन पनि धुम्म बादल लागेको जस्तै गरी पिल्सिरहेको थियो, निसासिएको थियो। बेला बेला मेघ गर्जन जस्तै भक्कानिन्थ्यो, तर बर्सात भएर सूर्य झुलमुलाउन भने सकेकै थिएन। सधैँ झैँ भोलिपल्ट पनि बिहानै अफिसतिर लागियो। बिहानीको पारिलो घाम न्यानो पार्दै थियो। बिहानीमा सक्नुपर्ने कामहरू सकेर हामी नियमित खाजा खाने ठाउँ ग्रिनल्यान्ड खाजा घरतिर लाग्यौँ। आजको इन्ट्री मेन गेटबाटै भयो। हामी खाजा घरको अगाडिको ढोकाबाट प्रवेश गऱ्यौँ। मैले परै ठ्याक्कै ठम्याइहालेँ। मन्द मुस्कानसहित चम्किलो अनुहार पारेर गाजलु आँखाले हामीलाई निहाल्दै अर्पणा काउन्टरमा बसिरहेकी थिए। सायद मनमा जति पीडाहरू भए पनि मुस्कुराउन सक्ने खास विशेषता थियो उसमा। उसलाई अगाडि अगाडि हाँसिरहेको देखेँ। त्यो बेला सबैभन्दा धेरै खुसी भएको थिएँ म। उफ्रेर नाच्नै मात्रै नसकेको, भेटै हुन्न कि भन्ने त्रासले भरिएको मन, केही दिन देख्न नपाउनुको तडपन जो थियो, खुसी नहुनु पनि कसरी। सपनाकी परी थाहै नदी अलप भएर फेरि मेरै सामु विपनामा हाजिर भएकी थिए। हामी भित्र गएर एउटा टेबलमा बस्यौँ। योपालि हामीले सबैले मटन खाना नै अर्डर गऱ्यौँ। केही छिनमा गङ्गा र अर्पणाले हाम्रो टेबलमा खाना लगाइदिए। उसले जहिले पनि मेरो भागमा धेरै खाना पस्किदिन्थे अनि मटनको सुप पनि।
साथीहरू पक्षपात गर्न पाइँदैन है भनेर जिस्क्याउँथे। म उसको आँखामा आँखा जुदाएर कुरा गर्न मन पराउँथेँ। ऊ भने लजाउँदै शिर भुइँतिर निहुर्याउँथे। हामी यसरी नै नियमित खाना खान जान्थ्यौँ। हाम्रो टिममा एकजना धादिङको जङ्गदाई पनि हुनुहुन्थ्यो। एक दिन उहाँले खाना खाँदै गर्दा अर्पणालाई सोध्नुभयो, बहिनी तिमी तामाङ हो? ऊ फिस्सा हाँसेर भन्छे, दादा हजुर पनि तामाङ नै हो? त्यस्तै लागेको थियो, हजुरलाई सोधौँला भन्ने सोचेकी थिएँ, आज मौका मिल्यो। हो बहिनी, म पनि तामाङ नै हो। अनि घर चाहिँ कता पऱ्यो बहिनीको? जङ्गदाईले फेरि सोध्नुभयो। मेरो घर मकवानपुर हो दाई। अर्पणाले अब चाहिँ बोल्न कुनै अप्ठ्यारो नमानिकन फटाफट जवाफ दिए। कुरा अगाडि बढ्दै गयो। धेरै कुराहरू भए। हुँदाहुँदै दुवैजनाको गोत्र पनि मिल्दो रहेछ। अब त झन् पक्का दाजुबहिनी भन्नुपर्ने भयो। यहाँ एउटा दाजुबहिनीको सम्बन्ध स्थापित हुँदै थियो। म भने उनीहरूको एक एक कुरा एक्साइटेड भएर सुन्दै थिएँ। यस्तो लाग्यो अब झन् सजिलो हुने भयो। जङ्गदाईको बहिनी भइसकेपछि हामी अपरिचित जसरी बस्न नपर्ने भयो। कुरा गर्नका लागि परिस्थिति सहज बन्छ कि भन्ने आशा पनि लाग्यो। उसले तामाङको छोरी हुँ भन्दा एकपटक मन झसङ्ग भयो। यता कता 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 मैले सुनेको थिएँ तामाङनीहरूको रिस साह्रै कडा हुन्छ रे। उसको पनि रिस कडा नै छ त? अब त्यो चाहिँ हेर्न बाँकी थियो। तर निश्चल उसको अनुहार निहाल्दा ऊ रिसालु होली घमण्डी होली जस्ती कुनै एङ्गलबाट पनि देखिँदैन थियो। अर्पणाले दाई भन्न थालेकै दिनबाट मैले जङ्ग दाईलाई दाई भन्न छाडिदिएँ। अब हाम्रो सम्बन्धमा पनि प्रमोसन भयो। मैले उहाँलाई जेठान साहब भन्न थालेँ, उहाँले पनि ज्वाइँ साहब भन्न थाल्नुभयो। यसरी नाता लगाएर बोल्दा छुट्टै किसिमको आनन्द महसुस हुन्थ्यो, आफ्नोपनको आभास हुन्थ्यो। अब त अफिस जान पनि रमाइलो लाग्न थाल्यो। त्यहीमाथि ग्रिनल्यान्ड खाजा घरमा जानुको मजा नै छुट्टै थियो। हाम्रो खाना खान जाने समय फिक्स थिएन, कहिलेकाहीँ ढिलो हुन्थ्यो त कहिले चाँडो। त्यसैले एक दिन खाना खाँदै गर्दा दाईले अर्पणासँग होटलको नम्बर माग्नुभयो। उसले ल्यान्डलाइनको फोन बिग्रिएको बताई। अनि फेरि तिम्रो नम्बर भए पनि देऊ न त, केही फरक पर्दैन, हामी खाना खान आउनुभन्दा अगाडि नै अर्डर गर्न सजिलो हुन्छ, पर्खेर बस्न ढिलो हुन्छ क्या। अनि उसले हस् भनी र आफ्नो मोबाइल नम्बर भन्दै गई। दाईले आफ्नो फोनमा नम्बर सेभ गर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि मैले आफ्नो दिमागमा उसको नम्बर सेभ गरिसकेको थिएँ। मनले thank you दाई, हजुरलाई सही टाइममा नम्बर माग्नुभयो भन्न मन त थियो, तर यो कुरा दाईलाई थाहा भयो भने गाली खाने पक्का पनि थियो। फेरि कति दिन जमर्को गर्दा पनि मैले उसको नम्बर माग्न सकेकै थिइनँ। अझ भनौँ, आदित्य विक्रमले आजसम्म कुनै पनि केटीको नम्बर मागेको थिएन, त्यसैले पनि अप्ठ्यारो परेको थियो। त्यही नम्बर पत्ता लगाउन मलाई निकै पसिना छुट्नेवाला थियो, तर आज यसरी यति सजिलोसँग प्राप्त भयो। मौकामा चौका हान्ने भने जस्तै भयो। मैले नम्बर याद गरिहालेँ। मन खुसीले गदगद भयो। कति बेला फोन गरौँ र उसँग मिठा मिठा बात गरौँ जस्तो भएको थियो, तर दिनमा ऊ बिजी हुन्थे र मैले पनि आफ्नो कामहरू सिद्ध्याउनु पर्ने हुन्थ्यो। त्यसैले साँझमा फोन गर्नु पर्ला भन्ने सोच बनाएँ। दिनभर उसकै बारेमा सोचिरहेँ। कति बेला दिन ढल्छ र साँझ फोन गर्नु। दिन पनि लामो लाग्दै थियो। साँझ फोन गरेर के भन्ने होला, कतै उसले गलत पो सम्झिने हो कि? एक किसिमको डरसँगै कौतूहलता पनि पैदा भइरहेको थियो। दिनभरिको कामहरू सकेर साँझ घर फर्कने बेला अर्पणालाई फोन गरौँ कि जस्तो लाग्यो। फेरि कता कता मैले हतार गरिरहेको त छैन भन्ने नलागेको पनि होइन, तर फोन नगरी बस्न यो मनले मान्दै मानेन। या जे होला होला, परेको देखा जाएगा। मेरो फोनमा ब्यालेन्स थिएन। जसरी भए पनि बोली सुन्न मन लागेको थियो। एउटा साथीको मोबाइलबाट भए पनि फोन डायल गर्न लगाएँ। फोन डायल भएको 3 घन्टीमा फोन उठ्यो। सुरुमा आफै बोल्न अप्ठ्यारो लाग्यो, साथीलाई नै बोल्न लगाएँ। मैले उसको आवाज सुनेर बसिरहेँ। साथी बोल्यो, हेलो हजुर कहाँ पर्यो? आफै फोन गरेर कहाँ पर्यो भन्नुहुन्छ, गजब छ बा, कस्तो मान्छे। उसले फोन काटिदिए। मेरो साथीले बोल्नै जानेन। यसरी त हुँदैन, अब म आफै कुरा गर्नुपर्छ भनेर हिम्मत जुटाएर फेरि फोन लगाएँ। यसपालि पहिलो घन्टीमै फोन उठ्यो। उताबाट सुमधुर सुमधुर आवाज आयो, हेलो हजुर, कसलाई खोज्नु भएको भन्नुहोस् न। मेरो बोली नै फुटेन, मौन बसिरहेँ। ओ हेलो, किन नबोल्नु भएको? एक सुरमा बोलिरहेकी थिएँ। नबोल्ने मान्छेले किन कल गर्नु भन्दै फोन राख्ने आँटेकी थिए सायद। त्यसपछि म बोलिहालेँ, हेलो हजुर, के छ खबर? मैले परिचित भएको जसरी उसको हालखबर सोधेँ। उसले ठिकै छ, किन नबोली बस्नु भएको त, कसलाई खोज्नु भएको भन्नुहोस् न। मैले अब कुरा नघुमाई भने, मैले अर्पणालाई खोजेको। उताबाट आवाज आयो, ए हो र, म अर्पणा नै बोल्दैछु, अनि हजुर को बोल्नुभयो, मैले चिनिनँ नि। उसको यो प्रश्नको प्रत्युत्तरमा मैले सिधै आफ्नो परिचय नदिएर कुरा घुमाउन खोजेँ। गेस गर्नुहोस् न, को बोलेको होला, तपाईँले चिन्नुहुन्छ? उसले एकछिन सोचेर भने, ओके, यदि म गलत छैन भने हाम्रो होटलमा खाना खान आउने सबैभन्दा सानो, लुरे अनि ह्यान्डसम मान्छे आदित्य विक्रम हो कि होइन भन्नुहोस् त हजुर। ऊ यसै गरी बोली। हो my God, अर्पणाले मलाई फेरि अर्को बिग सरप्राइज दिई। मेरो पहिलो पटक फोन गर्दा म फलानु बोलेको भनेर चिनिहालेँ। अझ उसलाई मेरो नाम समेत थाहा रहेछ। अचम्म पर्दै सोधेँ, होइन कसरी गेस गर्नुभयो ठ्याक्कै? ऊ फेरि बोल्छे, हजुरको बोलीबाट चिनिहालेँ नि, मलाई गङ्गाले पनि भनेकी थिए म नहुँदा हजुरले सोध्नु भएको थियो भनेर। अनि मैले सुरुदेखि नै हजुरलाई निहालिरहेकी छु, किन किन हजुरलाई देखेको जस्तो लाग्छ, कतै भेटेको जस्तो लाग्छ। अनि मेरो टाउको फुल्लियो। यति कुराहरू उसको मुक्त कण्ठले व्यक्त गरिरहँदा मेरो मन भने खुसीले उछुल पुछुल भयो। खुसीले पनि मेरो मन झिसिङ्ग भयो। काँडा आयो शरीरमा। यसै धागो चुँडिएको चङ्गा जसरी हावामा माथि माथि उड्न थाल्यो। उसलाई पनि आफ्नो मनको आभास, आफ्नोपनको आभास भएको रहेछ। उसको कुरा सुन्दा लाग्यो सायद पूर्वजन्ममा हामी सँगै थियौँ। बारम्बार मेरो सपनामा आएर धाउने मान्छे उही थिए। अस्ति उसलाई रियलमा भेट्दाको खुसीभन्दा आज दोब्बर खुसी भएको थिएँ म। अर्पणाजी, यो नम्बर साथीको हो। मैले खासमा नम्बर गलत हो कि सही हो भनेर चेक गर्नको लागि मात्रै कल गरेको। मैले हाँस्दै ठट्यौली पारामा भने। ऊ झन् ठुलो स्वरमा हाँसी अनि सिधै आफ्नो नम्बरबाट कल गर्न डर लाग्यो भन्नुहोस् न बरु। उल्टै मलाई जिस्क्याउँछे। म पनि हाँसिदिएँ। हामी दुवैजना हाँस्यौँ। अनि अर्पणाजी, म पछि मेरै नम्बरबाट कल गर्छु हस्, यदि अनुमति छ भने। मैले घुमाउरो पाराले फोन गरेर कुरा गर्ने मनसाय व्यक्त गरेँ। कति कुरा गर्न जान्नुभएको, सिधै भन्दा भइहाल्छ नि। हस् हजुर, अनुमति छ, फोन गर्नुहोला, ओके बाई भनेर फोन राखेँ। अनि खुसीले उफ्रिँदै साथीलाई अँगालो मारेर thanks भने। वाउ, छुट्टी खालको आनन्द आयो। अरू बेलाभन्दा धेरै फरक, भिन्नै खालको अनुभूति थियो। यस्तो लाग्यो केही कनेक्सन त पक्कै छ हामी बिचमा। समयले हामी दुई अन्जान प्राणीहरूलाई चुम्बकले फलामलाई ताने जस्तै गरी एक अर्काप्रति आकर्षण गरिरहेको थियो, तानिरहेको थियो।
करो ना बतियां जावो जी जा।
गफ गर्दा गर्दै गोधुली साँझ त्यहीँ ढल्न आँटेको थियो। त्यसपछि म सरासर चोकतिर लागेँ। सामाखुसी यातायातको गाडी खचाखच मान्छे भएतिरै आएको थियो। मैले गाडी रोक्ने सङ्केत गर्दै हात दिएँ अनि त्यही गाडीमा चढेँ। मान्छेहरू ठेलाठेल थिए। म पनि त्यही बिचमा गएर कोचिएँ। दुब्लो पातलो भएकाले मलाई खासै समस्या थिएन, तर ज्यान अलि मोटो भने मान्छेलाई भने साह्रै गाह्रो। यतिकैमा मेरो नजर एकजना अधवैँसे दिदीतिर पर्यो। उहाँ आफ्नो एउटा हातले पेट छाम्दै हुनुहुन्थ्यो अनि एउटा हातको भरमा झुन्डिनु भएको थियो। उहाँलाई गाह्रो महसुस भइरहेको थियो सायद। यदि मेरो अनुमान गलत थिएन भने 6-7 महिनाको गर्भवती हुनुहुन्थ्यो सायद। गाडी रफ्तारमा दौडिरहेको थियो, कहिले यता हल्लाउँछ कहिले उता। फेरि मान्छे पनि कोचाकोच। उहाँलाई असह्य पीडा भइराखेको उहाँको मुखाकृतिले प्रष्ट पारेको थियो। म अलि नजिक गएर सोधेँ, दिदी तपाईँ कहाँसम्म पुग्ने हो र? निनेरो मुख लाग्दै बोल्नुभयो, कलङ्की जान भनेर हिँडेको, अरू गाडी कुर्दा कुर्दै आएन, सिट छ भनेर चढ्न लगाए, हेर्नुहोस् न कस्तो बिजोग भयो। अनि मलाई साह्रै नमजा लाग्यो। हुन त म पनि उभिएकै थिएँ, तर उहाँलाई यस्तो अवस्थामा देख्दा मैले आफ्नो आमा सम्झिएँ, आफ्नो दिदीबहिनी सम्झिएँ। हरेक नारीले जीवनमा यस्तो पीडा भोग्नै पर्छ। हामी नर्मल मान्छेलाई त यात्रा गर्न यस्तो कठिन भइरहेको छ, झन् उहाँलाई कति कष्टकर भयो होला। तर स्वार्थी सहरका निर्दयी मान्छेहरू कसैले यस्तो अवस्थामा हुनुहुन्छ गाह्रो भयो होला भनेर बस्नुहोस् भनेर एकछिनको लागि सिट दिने कुरोको त के कुरा, कसैले मतलब समेत गरेका थिएनन्। सबै आफ्नै धुनमा आफ्नै दुनियाँमा थिए। उहाँलाई धेरै गाह्रो भएको छ, जसरी पनि सिट मिलाइदिनुपर्छ भन्ने सोचेँ अनि एउटी नारीको पीडा अर्को नारीले बुझ्छ होला भन्ठानेर छेउको सिटमा हेरेँ। दुईजना केटाकेटी आनन्दले बसिरहेका थिए। मैले केटीलाई रिक्वेस्ट गरेँ, सुन्नुहोस् न हजुर, उहाँलाई सिटमा बस्न दिनुहोस् न, दिदीलाई एकदमै गाह्रो भएको जस्तो छ। अनि त्यो केटीले सहयोग गर्नुको साटो उल्टै मलाई थर्काउँदै झपार्दै भने, कहाँ हुन्छ यस्तो, अघिबाट सिटमा बसेर आएको, अहिले उठ्नु रे, अचम्म छ बा। उसले असहमति जनाई। अनि फेरि मैले केटालाई रिक्वेस्ट गरेँ, ब्रदर हेल्प गर्नुहोस् न। तर उही केटी फेरि उसै गरी बोल्छे, ह्या बेबी छोडिदेऊ न, थोडी न हामीले सबैको ठेक्का लिएका छौँ, उनीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड रहेछन्। मैले अड्कल काटेँ। केटाले गर्लफ्रेन्डलाई एकछिन छोड्न सकेन वा उसको कुरा काट्न सकेन, त्यो त उसैले जानोस्, तर उसले पनि सरी ब्रदर भनेर इन्कार गरिदियो। त्यो केटीको खस्रो बोलीले मलाई पनि झनक्क रिस उठ्यो। होइन, कस्तो मानवता हराएका मान्छेहरू, एउटा नारी त अर्को नारीको काम आउँदैन भने उसलाई कसले हेर्छ? गाडी इन्द्रपुरी आवास क्षेत्र अगाडि पुग्दै थियो। तुरुन्तै ड्राइभरलाई रोक्न लगाएँ अनि झर्नुहोस् दिदी, अर्को गाडीमा जाउँला भनेर उहाँलाई पनि गाडीबाट उतारेँ। हामी एकछिन गाडी कुर्यौँ। दिदीले अघिको गाडीको कोचाकोचले झन् पेट दुख्न थालेको बताउनु भयो। उहाँसँग बाँध्नलाई केही पनि थिएन। मैले सर्ट फुकालेर दिएँ अनि मजाले उहाँको कम्मरमा बाँधिदिएँ। त्यसपछि मात्रै दिदीको दुखाइ कम भयो। एकछिनमा माइक्रो आइपुग्यो। माइक्रो रोकेर दिदीलाई चढाएँ। एउटा मात्रै सिट खाली रहेछ। दिदीलाई त्यहीँ बस्नुहोस् भने अनि म चाहिँ उभिएरै यात्रा गरेँ। बाटोमा दिदीले बाबु तिम्रो नाम के हो भनेर सोध्नुभयो। म आदित्य विक्रम, आफ्नो परिचय दिएँ। अनि हजुरको घर कहाँ हो त दिदी? मैले पनि उहाँको बारेमा बुझ्ने कोसिस गरेँ। नुवाकोट घर रहेछ उहाँको, नाम चाहिँ बसन्ती। बुढो काठमाडौँमा जब गर्ने कलङ्कीतिर। घरमा सासू ससुरासँग कुरा नमिलेर हिँड्नु भएको रहेछ।
गाडी सामाखुसी गोङ्गबु हुँदै बिजी मल छेउमा गएर रोकियो। कन्ट्र्याक्टरले बोल्यो, दाई बिजी मल आयो, झर्नुहोस्। मैले बसन्ती दिदीसँग मेरो झर्ने ठाउँ आयो दिदी, म यतै ओर्लन्छु, राम्रोसँग जानु होला है भनेर म झर्न आँटेँ। दिदीले मेरो सर्ट खोलेर दिन खोज्दै हुनुहुन्थ्यो। मैले भने, होइन दिदी छाडिदिनुहोस्, केही फरक पर्दैन, हजुरलाई दुखाइ कम भएको छ नि त, अहिले फेरि पछि गाह्रो हुन्छ। बसन्ती दिदीले आफूलाई सहयोग गरेकोमा धन्यवाद दिनुभयो अनि ड्राइभरसँग उहाँलाई कलङ्की झारिदिनु भनेर म चाहिँ कोठातिर लागेँ। मन धेरै खुसी भयो। अप्ठ्यारो परेकोमा बसन्ती दिदीलाई थोरै भए पनि सहयोग गर्न पाउँदा पुण्यको काम गरेको जस्तै लाग्यो आज। साँझ खाना खाएपछि फेरि एकपल्ट अर्पणाको बोली सुन्न मन लाग्यो। नम्बर दिमागमा सेभ थियो। फोन डायल गरेँ। पहिलो घन्टीमै फोन उठ्यो। फोन उठ्न साथ बोले, हेलो हजुर। Hello mister Aditya Vikram. मैले हेलो मात्र भन्न पाएको के थिएँ, उसले मेरो नाम सम्बोधन गरे। साँच्चै कसरी चिन्छे? म छक्क परेँ। उसँग फोनमा बोलेको यो दुई पाली मात्रै भएको थियो। फेरि मैले यो नम्बरबाट त पहिलोपटक डायल गरेको थिएँ। अनि मैले सोधेँ, हो my God, कसरी चिनेको पहिलोचोटि फोन गर्दाखेरि नै? अर्पणाको जवाफ आयो, मलाई थाहा थियो हजुर फोन हुन्छ भनेर, त्यसैले सिम्पल। ए त्यस्तो पो है, ओके छ नि त। अनि अर्पणाले सोध्छे, अनि के छ हालखबर, माम खानुभयो? उसले आफ्नै मान्छेले सोधेको जसरी सोधी मलाई। खाएको अर्पणाजी। अनि हजुरले नि? मैले पनि खाएँ। अनि मलाई जी र हजुर भन्नु पर्दैन है, अर्पणा मात्रै भन्दा हुन्छ। ओके ओके, म अर्पणा मात्रै भनौँला नि, हुँदैन? अनि हजुरहरू को को बस्नुहुन्छ? उसले सोधी। म र मेरो एउटा साथी छ, दुईजना बस्छौँ। अनि हजुर नि? ए मैले त फेरि तिमी भन्न बिर्सिएर हजुर नै लगाएछु। ओहो फेरि हजुर हजुर भन्न पर्दैन के, मलाई तिमी भनेकै राम्रो लाग्छ। म र मेरो भाइ बस्छौँ हामी त। अनि बाबा मामु के गर्नुहुन्छ नि? तिमी कसरी काठमाडौँमा आयौ त अर्पणा? कति भयो यता आएको? मैले उसको बारेमा बुझ्न खोजेँ, तर उसको स्वर मलिन भएर आयो। लामो सास फेर्दै बोल्छे, लामो कथा छ हजुर, जिन्दगीको छुट्टै एउटा व्यथा छ। मलाई पनि अस्तव्यस्त स्वार्थी सहरमा यसरी होटल रेस्टुरेन्टमा काम गरेर बस्ने रहर कहाँ छ र? म पनि भावुक बने। उसको कुराले मन भतभती पोल्यो। एकैछिनमा निराशाको कालो बादल छायो। मैले भावुक हुँदै भने, अर्पणा, म सुन्न चाहन्छु तिम्रो कथा, म जान्न चाहन्छु तिम्रो व्यथा। यदि नजिकको सम्झन्छौ भने प्लिज भन न, मन हल्का हुन्छ।
रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे।
भएको छोडिदिनुहोस् आदि, खाटा बस्दै गरेको घाउ किन कोट्याउनु र व्यर्थै परेलीहरू किन भिजाउनु र? मेरो कथा मैले हाँसी हाँसी सुनाएँ भने पनि हजुरले आफ्नो मन थाम्न सक्नुहुन्न, आफ्ना आँखाबाट आँसु रोक्न सक्नुहुने छैन। त्यसैले कुनै दिन सुनाउँछु हजुरलाई, तर यसरी फोनमा होइन, सँगै भएको बेला। उसले पहिलो पटक मायाले मेरो नाम आदि भनेर सम्बोधन गरी मनमा खुसी लाग्यो। मैले पनि उसको कुरामा सहमति जनाएँ। अस्ति भर्खरको खुसीको माहौल उसलाई दुखी बनाउन चाहिनँ। ओके अर्पणा, आज नभए पनि कुनै दिन पक्का सुनाउनुपर्छ नि फेरि। हस् हजुर हस्। मैले पनि अर्पणालाई आफ्ना धेरै कुराहरू भने, तर दुःखका पलहरू भने सेयर गरिनँ, किनकि ऊ यसै पनि दुखी थिए। झनै पीडा थपेर के गर्नु? उसलाई जति सक्दो खुसी बनाउने प्रयास गरिरहेँ। मैले आज रुम फर्किँदा गाडीमा भएको घटनाको सबै बारेमा पनि सुनाएँ उसलाई। उसले पनि मेरो खुलेर प्रशंसा गरी। अर्पणा पनि त्यस्तै थिए, अरूलाई सहयोग गर्न पाउँदा ज्यान फालेर लागि पर्थे। त्यो त मैले पहिले नै थाहा पाइसकेको थिएँ। पहिलो दिनमा नै हामी करिब 2 घन्टा जति फोनमा गफियौँ। फोन राख्न मन दुवैलाई थिएन, तर पनि हामीसँग बोल्नलाई अब कुनै प्रसङ्ग नै बाँकी थिएन। हामीले शुभरात्रिको कामना गर्दै good night, have a sweet dream भन्दै प्रेमिल शब्दहरू पुष्पगुच्छाहरू साटासाट गर्दै छुट्टिने सुरसार गऱ्यौँ। मैले फेसबुकमा उसको नाम के छ भनेर सोधेँ अनि म रिक्वेस्ट पठाउँछु, एक्सेप्ट गर है, बोल्दै गरौँला भनेर फोन राखेँ। मन बेचैन भयो। जीवनमा पहिलो अनुभव थियो यसरी मैले कुनै केटीसँग यति धेरै समय फोनमा बिताएको। यो कुराकानीले हामीलाई एउटा आत्मीयताको बन्धनमा कसिलो गाँठो बनाउने अवसर दिलायो। आत्मीय सम्बन्धको जग बसाल्ने काम गर्यो। अर्पणासँग बोलिसकेपछि मन यसै फुरुङ्ग भयो। कुनै ठुलो उपलब्धि हात पारेको जसरी म हर्षित भएको थिएँ। केही बेर उसँग गरेका मिठा मिठा बातहरू सम्झिएर एक्लै मुस्कुराएँ। अनि भोलि पनि मर्निङ ड्युटी जानुपर्ने थियो। चाँडै उठ्नुपर्छ भन्ने सोचेर सुत्ने तयारीमा लागेँ, तर निन्द्रा कहाँ पर्थ्यो र। फेरि फोन हातमा लिएर फेसबुक अन गरेँ। महिनौ दिन भइसकेको थियो फेसबुक नचलाएको पनि। अन हुनासाथ कुनै सङ्गीतको धुन जसरी बजेको टिङ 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 लगातार नोटिफिकेसनको म्यासेज बज्न थाल्यो। अनि साउन्ड म्युट गरेर सर्च अप्सनमा गएँ। अघि अर्पणाले भनेको फेसबुकको नाम तामाङ्नी लुरी सर्च गरेँ। फेसबुकको वालमा तामाङ्नीहरूको भिड लाग्यो।
त्यही भिडबाट मैले सपना र विपना दुवैकी परी मेरी तामाङनी लुरीलाई भेट्नु थियो। वालमा देखा परेका सबै आकृति ती कुनै अङ्ग्रेजीमा त कुनै नेपालीमा लेखिएका नामहरू माथि तलमाथि सार्दै गएँ। आँखाहरू भने ती नामका अगाडि देखिएका तस्बिरहरूमा चनाखो भएर डुलिरहेका थिए। 20-22वटा जति फेसबुक आइडीहरू हेरिसकेपछि मेरो आँखाले रातो कुर्ती र निलो जिन्स प्यान्टमा सजिएकी युवतीको फोटो भएको आइडीमा गएर टक्क रोकियो। प्रोफाइल ओपन गरेर हेरेँ। त्यो आइडी अर्पणाकै थियो। उसको प्रोफाइल फोटो हेरेँ। साँच्चै फोटोमा एकदमै क्युटी देखिएकी थिए अर्पणा। सुरुमै रिक्वेस्ट पठाएँ अनि उसका पुराना सबै फोटोहरू हेरेर बसेँ। उसका मात्रै थरी थरीका फोटाहरू थिए। घर परिवार कसैको अपलोड गरेकी रहेनछ। मेकअप गरेर नक्कल पारेर खिचेको कुनै पनि फोटो भेटिनँ। सिम्पल सादा ड्रेसहरूमा सजिएका उसका फोटा, मन मुटु छुने खालका फेसबुक स्ट्याटसहरूले नै उसको फेसबुक भरिभराउ थियो। कल्पना गरेँ मनमा नै, साँच्चै ऊ मेरो मनकी रानी म जस्तै सिम्पल रहन मन पराउँदै रहेछ। फोटो हेर्दै जाँदा उसको एउटा फोटोमा नजर पर्यो। उही ड्रेसमा फन पार्कमा खिचिएको फोटो थियो। साँच्चै एकदमै राम्रो देखिएको थियो। मन यसै लोभियो। उसको त्यो फोटो आफ्नो मोबाइलमा सेभ गरेँ। लगभग 6 महिना अगाडि म पनि दिपेशसँग फन पार्क गएको थिएँ। हामीले पनि त्यहाँ फोटो लिएका थियौँ। मैले त्यति बेला खिचेका फोटोहरू हेरेँ। एउटा मेरो फोटोको ब्याकग्राउन्ड ठ्याक्कै अर्पणाकै फोटोकै ब्याकग्राउन्डमा म्याच गर्यो। वाओ, एउटै लोकेसनमा फोटो पनि। म मक्ख पर्दै ऊ कहिले गएकी रहेछ भनेर फन पार्क भनेर उसको फोटोको साइडमा सानो अक्षरमा भएको डेट हेरेँ। लेखिएको थियो मे महिनाको 17 तारिक 2018। अनि हामी कहिले गएका थियौँ त? मलाई याद थिएन। फेरि म पनि मेरो फोटोलाई निहालेर खिचेको डेट हेरेँ। हो my God, same date! विश्वास नै गर्न गाह्रो भएको थियो। यस्तो पनि हुन्छ? अर्पणा र म 6 महिना अगाडि एकै दिन फन पार्कमा सँगै। त्यो दिन हाम्रो भेट किन भएन होला? भगवान्सँग गुनासो, भगवान् हामीलाई त्यो दिन भेट किन गराइदिनु भएन? यत्रो 6 महिना हुँदासम्म मलाई किन तडपाएर राख्नुभयो? सधैँ ऊ मेरो सपनामा आएर सताएर जान्थे। कति रातहरू त कति सपनाहरूबाट बिउजिएर फेरि ननिदाई अनिदो कटाएको थिएँ। दोहोरिने सपनाले कति डराएको थिएँ म। दिपेशलाई बाहेक यो कुराहरू कसैलाई पनि थाहा थिएन, मैले भनेकै थिइनँ। दिपेशलाई पनि अरू कसैलाई नभन्नु भनेर कसम खुवाइसकेपछि मात्रै भनेको थिएँ। घडीले रातको 12 बजाउने सङ्केत गर्दै थियो। मलाई भने निन्द्रा पटक्कै लागिरहेको थिएन। मनमा अनेक कुराहरू खेलिरहन्छन्। मनमा कता कता डर त्रासले बास गरिरहेको थियो, किनभने मैले बारम्बार देखिरहने सपना वास्तविकतामा परिणत हुँदै थियो। म सपनामा उसलाई पछ्याइरहेको हुन्थेँ। ऊ मेरो नजिक आएर धेरै टाढा जान्थे। उसलाई पछ्याउँदा पछ्याउँदै म मान्छेहरूको भिडमा अल्मलिन्थेँ। ऊ मेरो आँखै अगाडि अलप भएर जान्थे। म उसलाई यताउता खोज्दै भौतारिन्थेँ अनि बिउजिन्थेँ। यदि सपनाका सबै कुराहरू वास्तविकतामा बदलिँदै गयो भने त साँच्चै मैले अर्पणालाई गुमाउनु पर्छ। ऊ मलाई एक दिन एक्लै पारेर जान्छे अनि उसै गरी म तडपिएर उसलाई खोजिरहेको हुन्छु, तर कतै पाउँदिनँ। मन एकदमै सशङ्कित भयो। मन अमिलो भएर आयो। मैले पहिला कहिलेकाहीँ देख्ने सपनाहरू पनि पुरा भएका थिए। एकचोटि परीक्षामा फर्स्ट भएको सपना देखेको थिएँ, नभन्दै फर्स्ट नै भएको थिएँ। त्यस्तै गाउँको एकजना हजुरबुवा बिरामी भएको सपना देखेको थिएँ, नभन्दै भोलिपल्ट टक्रक्कै वीर हस्पिटलमा उहाँलाई भेटेको थिएँ। यी सबै घटनाहरू मेरो मानसपटलमा एकपछि अर्को दौडिन थाले। यी विगतका घटनाहरू हेर्दा मैले अब एक दिन अर्पणालाई गुमाउने निश्चित नै थियो। म के गरौँ? अर्पणासँग सम्बन्ध कसरी अगाडि बढाउने कि यतिमै रोकिदिने? किनकि आज नजिकिएर भोलि छुटिनु पर्दा जीवन मरेतुल्य हुन्छ। अब के गर्ने होला? केही सोच्न सकिनँ। मन र मस्तिष्क दुवैमा पीडा भएको आँखाले चाल पाएछन् क्यारे। सिरानी चिसो भएको महसुस भयो। के गरौँ? मन दोधार भयो।
रंगी सारी गुलाबी चुनरिया।
श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा चाँदनी बजार बाँकेका साथी अमर कटवालले लेख्नु भएको कथा अमर लभको दोस्रो अंश वाचन गर्यौं। अब के होला त? के आदित्य विक्रम र अर्पणाको प्रेम सम्बन्ध अगाडि बढ्ला त? कि आदित्य विक्रमले अब छुट्टिने निर्णय लिन्छ होला? अनि अर्पणाको जीवनमा कस्ता घटना घटेका होलान् त? के आदित्य विक्रमले अब आफ्नो जिन्दगी, आफ्नो भविष्य सुधार्न सक्छ होला त? अब उनीहरूको जिन्दगी कसरी अगाडि बढ्ला त? थाहा पाउनका लागि आगामी हप्ताको अंश सुन्न नभुल्नुहोला। श्रोता, आजको कार्यक्रम कथा मेरो जिन्दगीको कस्तो लाग्यो? सल्लाह सुझावका लागि दर्पण एफएम 99.2 मेगाहर्ज र रेडियो कावासोती 102.6 मेगाहर्जमा पनि यहाँले सम्पर्क राख्न सक्नुहुनेछ।
अथवा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078410119 अथवा 9823133123मा टेलिफोन वा एसएमएस गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णप्रति आभारी छौँ। कथा प्रेषित गर्नुभएकोमा बाँकीका साथी अमर कटवालप्रति पनि आभारी छौँ। कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मीहरू आर्या विश्वकर्मा, दिनेश श्रेष्ठ र तुलसी अर्याल खनालप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम कथा मेरो जिन्दगीकोबाट म प्रियधन पाण्डे पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।
जा जाओ जी जा, करो ना बतिया, ए जी बाली है।
छोडेर जाँदैछौ जाऊ, तर यति कुरा याद राख, अब मेरो जीवनमा कहिले पनि फर्केर